यो दुनियाँका उत्तोमा मरिमेट्ने हुन्छन् नि, दुनियाँका उत्तोमा मरिमेट्ने राणहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो घरको स्वास्नीसित खुसी भएर बस, आफ्नो घरको बालबच्चासँग खुसी भएर बस राण। यस्तो आउला कि समय भोलि घर न घाटको होलास् के, न स्वास्नी न छोराछोरी अनि न आफन्त न कोही हुने दिन आउला। बेलैमा सचेत भएर बस राणहरू। आज दुनियाँका ओछ्यान अरू दुनियाँ राणीहरू फुँडीहरूसँग ओछ्यान तताउँदै हिँड्ने राणहरू तिमीहरूलाई पनि भोलिका दिन यस्तो रुनुपर्ने, यस्तो पछुताउने दिन आउँछ नि, त्यतिखेर साथमा न आफन्त न स्वास्नी न छोराछोरी कोही पनि हुँदैन क्या लास्टमा गएर। त्यो राणहरूको पनि त राणहरू के कानै उम्लेको पानी झार्न पाएपछि के कानै संसार बिर्से जस्तो गर्छस् नि सारा राणहरू। आफ्नै घरको स्वास्नीसित गर न, जे गर्न छ गर, कि आफ्नो घरको स्वास्नीलाई चाहिँ के अरे देख्न नसहने कुरूप बनाएर राख्ने मुलाहरू पुरा टेन्सन दिएर भयो जतिको टेन्सन चाहिँ आफ्नो स्वास्नी घरमा भएको सिधा सादा घर सम्हालेर बच्चा सम्हालेर बसेको आफ्नो एउटा सोझी स्वास्नीलाई चाहिँ देखि नसहेर पुरा टेन्सन पुरा कुरूप बनाउने अनि दुनियाँसँग लठारेर हिँडेर दुनियाँलाई खुसी दिएर खातेहरू लास्टमा गएर त्यही स्वास्नी चाहिएला नि, त्यही छोराछोरी चाहिएला भोलिका दिन। त्यो त त्यो दुनियाँको ओछ्यान तताउँदै हिँड्ने दुनियाँ एकछिन उम्लेको पानी झार्दै हिँड्ने मुलाहरूलाई त्यो दुनियाँको स्वास्नीले आएर त परेको बेला त केही नगर्लान्, भोलिका दिन ओछ्यानमा थला परिस् भने त पानी तताएर दिने, तेरो हरेक कुरा स्याहार्ने त त्यही स्वास्नी होला नि। मुलाहरू बेलैमा सुध्रे मुलाहरू फेरि मोर्लास् नि पछि लास्टमा कोही न कोही, लास्टमा कोही न कोही यता न उताको भएर मर्ने दिन आउला नि खातेहरू, सुध्रेर बस।